यस नेपाल समाजवादी पार्टीको प्रथम महाधिवेशनका संयोजकज्यू, मञ्चमा आसीन रहनुभएका विभिन्न पार्टीका अध्यक्षज्यूहरू तथा नेसपाका नेतागणहरू, कार्यकर्ताहरू, देशका विभिन्न कुना काप्चाबाट आउनुभएका शुभचिन्तकहरू, सबैमा म सबभन्दा पहिले यस प्रथम महाधिवेशनको सफलताको लागि शुभकामना दिन चाहन्छु। र अलिकति सन्चो नभएको हुनाले अलिक छोटैमा म आफ्नो भनाइ राख्न चाहन्छु। सबभन्दा पहिले त डाक्टर बाबुराम भट्टराई सरको सान्निध्यता पाउने अवसर हामीले जुन यहाँ पायौँ, अतिथिको रूपमा उहाँले बोलाउनु भयो यो आफ्नो महाधिवेशनमा, र जहाँ देशकै ठुला पार्टीहरूलाई, दिग्गज नेताहरूलाई समेत स्थान दिएको थिएन र त्यहाँ हामीलाई सम्झिनु भयो, त्यसको लागि उहाँप्रति म निकै नै अनुग्रहित छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
अलिकता सार्नु त सर, यो अलिकता सार्नु न।
र उहाँले बोलाएपछि बिरामी भए तापनि नआउने भन्ने कुरा भएन, म आएँ। किनकि उहाँको के हुन्छ भन्दाखेरि विद्वानको सान्निध्यतामा बस्नु आफैमा पनि ठुलो कुरा हो र त्यही भएर तपाईँहरू निश्चिन्त रहनुहोस्। तपाईँहरू देशकै एउटा उत्कृष्ट विचारक, एउटा राजनीतिक हस्ती, देशकै अर्थतन्त्रलाई बुझ्नुभएको व्यक्तित्व, समाजलाई बुझ्नुभएको व्यक्तित्वको संरक्षणमा हुनुहुन्छ र पक्कै पनि उहाँको नेतृत्वमा, उहाँको विचारलाई बोकेर, उहाँको मार्गदर्शनमा हिँडेर पक्कै पनि हामीले एउटा नयाँ बाटो कोर्नेछौँ, देशलाई निकास दिनेछौँ भन्ने कुरामा पनि विश्वास राख्न हुन म आग्रह गर्न चाहन्छु। नयाँ शक्ति भनिराख्दाखेरि दुई तिनवटा कुरा याद राख्नुपर्ने हुन्छ। हामी के अलिकति आत्तिन्छौँ र दुइटै पक्ष आत्तिन्छौँ, नेताहरू पनि आत्तिन्छौँ, नेतृत्व वर्ग पनि आत्तिन्छौँ र समर्थकहरू पनि आत्तिन्छौँ। जस्तै हामीले नै पार्टी बनाएको 2-3 वर्ष भयो र 2-3 वर्ष नै हुँदाखेरि के छ भन्दाखेरि अपेक्षा, एउटा ठुलो अपेक्षा गरिएको हुन्छ हामीसँग र जितेको हामी निर्वाचित भएको 2-3 महिना पनि भएको थिएन, तर जनता बिचमा जाँदाखेरि खै यो काम त भएन, 10 लाख रोजगारी त सिर्जना भएन, उद्योग धन्दा त खुलेन, तपाईँहरूले त कायापलट गर्न सक्नु भएन भनेर 2-3 महिनामा नै जनताले त्यो अपेक्षाहरू हामीबाट गर्न थाले। त्यस्तो खालको अपेक्षा हामीबाट गर्न थाल्यो र अधिकांश कार्यकर्ताहरूबाट पनि त्यही अपेक्षा गरिए। उनीहरूमा पनि अलिकति धैर्यता जुन चाहिन्थ्यो त्यो अलिकति अभाव देखियो। र नेतृत्व वर्गमा पनि के हुन्छ भन्दाखेरि ए फलानु पार्टीमा लाग्दाखेरि त तुरुन्तै मनोनित भएर समानुपातिक सांसद बनिसकेका हुन्थे, मन्त्री बनिसकेका हुन्थे, यसमा त सङ्घर्ष मात्रै छ भन्ने खालको अधीरता कतै न कतै नेतृत्व वर्गमा पनि देखिन्छ। तर हामी एउटा नयाँ विचारलाई हुर्काउन लागेका छौँ र नयाँ विचारलाई हुर्काउन लाग्दाखेरि ठुलो धैर्यताको आवश्यकता पर्छ। कुनै पनि भनौँ न एउटा बोट नै बिरुवा नै रोप्नुहुन्छ, आँपकै बिरुवा रोप्नुहुन्छ, आँपको बिरुवा रोपेकै 6 महिनामा त फल्न थाल्दैन नि। त्यो रोपेपछि 2 वर्ष, 4 वर्ष, 5 वर्ष स्याहार सुसार गर्नुपर्छ, बोट ठुलो हुन्छ अनि बल्ल लटरमा आफू फल्छन् त्यसमा। तर हामी चाहिँ यहाँ राजनीति गरेको, नयाँ पार्टी खोलेको, नयाँ पार्टी स्थापना गरेको 1 वर्ष 2 वर्ष हुन पाएको हुँदैन, प्रथम महाधिवेशन बल्ल हुँदैछ। तर हामी के आशा गर्छौँ भन्दाखेरि यसले तुरुन्तै देशलाई निकास खै दिन सकेको, यसले खै प्रधानमन्त्री बनाउन सकेको, यसले खै संसदलाई नियन्त्रणमा लिन सकेको, यसले खै कानुन बनाउन सकेको भनेर एकैचोटि हामी आशा गरिदिन्छौँ। तर त्यो धैर्यता राख्नु आवश्यक छ। त्यो जुनसुकै नयाँ पार्टीका कुरामा म भन्न चाहन्छु, त्यो धैर्यता हामी नेतृत्व वर्गमा पनि चाहिन्छ कि हामी यहाँ तुरुन्तै प्रधानमन्त्री बन्नका लागि नै, मन्त्री बन्नका लागि नै आएका होइनौँ। हामी एउटा विचार स्थापित गरेर देशलाई निकास दिनका लागि आएका हौँ र त्यसमा समय लाग्छ। त्यो त्यत्तिकै रातारात हुने कुरा होइन, जतिसुकै छटपटाए पनि त्यो रातारात हुने कुरा होइन।
यो कुरा हामीले नेतृत्ववर्गले पनि बुझ्नुपर्छ, त्यसका अनुयायीहरूले पनि बुझ्नुपर्छ, कार्यकर्ताहरूले पनि बुझ्नुपर्छ। र यो पुराना पार्टीहरूबाट पनि हामीले सिक्नुपर्छ। पुराना पार्टीहरूलाई हेरेर जसलाई हामीले हाम्रा कार्यकर्ताहरूले पनि भनिराखेका हुन्छन्, त्यो पार्टीमा लागेको भए त हामी मन्त्री भइसकेका हुन्थ्यौँ, मेयर जितिसकेका हुन्थ्यौँ भन्छन् नि। त्यो पुराना पार्टीबाट पनि हामीले सिक्नु पर्दछ कि पुराना पार्टीहरू रातारात आएका त होइनन्, उनीहरूको पनि लामो सङ्घर्ष छ। पञ्चायतकाल हुँदाखेरि जुन पार्टी पहिले 2007-8 सालमै सत्तामा आइसकेका थिए, सरकार बनाइसकेका थिए, तिनीहरू पनि 30 वर्षमा भूमिगत रहेर विचारको सङ्घर्ष गरे। 30 वर्षमा पञ्चायतमा प्रतिबन्ध, पार्टीहरूमाथि प्रतिबन्ध लाग्दाखेरि विचारलाई जीवित राखे, सङ्घर्ष गरिरहे र 30 वर्ष पछाडि फेरि 2046 सालमा आन्दोलन गरेर 47 सालमा फेरि सत्तामा फर्के। त्यो धैर्यता, 30 वर्षको धैर्यता चाहिन्छ, हामीलाई पनि चाहिन्छ। हामीले रातारात बनाइहाल्ने, गरिहाल्ने भन्ने कुरा हुँदैन। त्यो धैर्यता हाम्रो नेतृत्ववर्ग र कार्यकर्ता दुइटैमा चाहिन्छ। एउटा कुरा यो एकदम याद गर्नुपर्ने कुरा हो। अर्को कुरा के छ भन्दाखेरि हामीले जब नयाँ विचारका कुरा गर्छौँ, नयाँ शक्तिका कुरा गर्छौँ, नयाँ बाटोका कुरा गर्छौँ, त्यसमा फेरि पुरानै किसिमको प्रवृत्ति, खालि मान्छेमा भन्दिनँ, प्रवृत्ति र सोचलाई भित्र्याएर हुँदैन। यदि त्यो सोच कि होइन तुरुन्तै मन्त्री बनाऊ, तुरुन्तै मेयर बनाऊ, तुरुन्तै वडाध्यक्ष बनाऊ र पुरानै तरिकाले जसरी चलिराखेका थिए, सत्ताको दुरुपयोग गरिराखे, त्यसरी नै हामी पनि पावरको एक्सर्साइज गरौँ भने यदि अपेक्षा राख्ने प्रवृत्तिहरूलाई नै भित्र्याएर हामी केही नयाँ गर्न सोच्छौँ भने त्यो पनि सायद सम्भव हुने छैन। हामीले अहिले भोगिराखेका छौँ। हामीले पनि के हुन्छ भन्दा चाँडै पर्फर्मेन्सको लाभको लागि, चाँडै जित्ने आकाङ्क्षाको लागि के गर्छौँ भन्दाखेरि पुरानै पार्टीबाट पुरानै प्रवृत्तिका मान्छेहरूलाई सकेसम्म भित्र्याउन खोज्छौँ। ए धेरै शक्तिशाली मान्छेहरू आयो भने हाम्रो पार्टी पनि चल्छन्, हामी पनि जित्छौँ, त्यो लालसाले हामी भित्र्याउँछौँ। तर के देखिन्छ भन्दाखेरि उनीहरू जितेर गयो भने झन् त्यो नयाँ शक्तिलाई पनि बदनाम गर्ने कुचेष्टा गरिदिन्छन्। प्रवृत्ति त पुरानै हुन्छ, हाम्रो ब्रान्डिङ चाहिँ नयाँ हुन्छ, पार्टीको नाम नयाँ हुन्छ, तर उहाँहरूको प्रवृत्ति नयाँ नै नभएपछि, पुरानै भएपछि जुन एउटा नयाँपनको आशा गरेका हुन्छ उनीहरूबाट, त्यो भइसकेको हुँदैन। त्यही भएर यो एउटा केयरफुल्ली हामीले विचार गर्ने पनि पर्ने हुन्छ कि नयाँ पार्टीहरूले आफ्ना कार्यकर्ताहरूलाई पनि रेडिमेड कार्यकर्ता ल्याउने होइन कि आफ्ना कार्यकर्ताहरूले आफ्ना नेतृत्ववर्गलाई प्रशिक्षित गरेर नयाँ विचारको लागि नयाँ तरिकाले तयार गर्नुपर्छ, अनि मात्रै सम्भव हुन सक्छ। त्यो पनि म अलिकति जोड दिन चाहन्छु। यसका अलावा हाम्रा चुनौतीहरू पक्कै पनि साझा छन्, यति सहज पनि छैन। अहिलेको जुन यहाँ व्यवस्था लादिएको छ हामी कहाँ, त्यसमा पक्कै पनि नयाँ पार्टीहरूलाई स्पेस दिने गरी बनाइएको छैन। अहिले नै तपाईँहरूले थ्रेसोल्डको कुरा सुन्नुहुन्छ कि यति प्रतिशत, 10%, 5% थ्रेसोल्ड राखिदिने, 80% ठाउँमा उम्मेदवार उठाउनै पर्ने, त्यति मात्रै नभएर 753 मध्ये तपाईँको 700वटा स्थानीय तहमा पार्टीको संरचना हुनै पर्ने, यस्तो खालको क्राइटेरियाहरू जानेर पनि किन राखेका छन् भन्दाखेरि नयाँ पार्टीको उदय नै नहोस्, उदय हुनुभन्दा अगाडि नै समाप्त होस्। उहाँहरूले यो ऐन कानुन बनाउनेहरूले पनि के याद राख्नुपर्छ भन्दाखेरि कोही बच्चा जन्मिँदैमा 80 केजीको हुँदैन, पहिला 2-4 केजीको हुन्छ, त्यसपछि बढ्दै बढ्दै 80 केजीको हुने हो। कोही बच्चा 81 जन्मिने बित्तिकै 80% ल्याउन सक्ने हुँदैनन्। हामीले त्यो नयाँ बच्चा हुर्किने माहौल बनाउनु पर्दछ, न कि बच्चाहरूलाई भ्रूणमै हत्या गरिदिने। त्यस्तो खालको भ्रूण हत्या र राजनीतिक व्यवस्था स्वीकार्य हुँदैन भनेर उहाँहरूले पनि बुझिदिनुपर्छ। नभए त एक न एक दिन त विद्रोह त हुन्छ नै। त्यही भएर अहिलेको जुन हाम्रा साझा चुनौतीहरू छन् नयाँ पार्टीहरूको लागि, त्यो कसरी स्थापित हुने, कसरी जीवित रहने, कसरी भ्रूणमै हत्या हुन नदिने, कसरी आफ्नो विचारलाई संरक्षण गर्ने, कसरी धैर्यता ल्याउने आफ्ना नेता कार्यकर्तामा र लामो सङ्घर्षको लागि कसरी तयार हुने, त्यो हाम्रो आवश्यकता आजको रहेको छ। र खास गरी नयाँ मान्छेहरू ल्याउनलाई नयाँ पिँढीलाई राजनीतिमा ल्याउन सक्नुपर्दछ, नयाँ युवाहरूलाई राजनीतिमा ल्याउन सक्नुपर्दछ, पढे लेखेका मान्छेहरूलाई राजनीतिमा ल्याउन सक्नु। यो भाष्य सिर्जना हुन दिनु हुँदैन कि राजनीति भनेको त्यो पुराना मान्छेहरूले गफ गर्ने कुरा हुन्, पढे लेखेका मान्छेले गफ गर्ने कुरा होइनन्।
भन्ने किसिमको भाषा सिर्जना हुन दिनु हुँदैन। हामीले के स्थापित गर्नुपर्छ भन्दाखेरि देशकै उत्कृष्ट विद्वानहरू लाग्ने भनेको राजनीतिमा हो। बाबुराम भट्टराईजी जुन हुनुहुन्छ डाक्टर साहब, उहाँ बोर्ड फर्स्ट गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, पढाइमा उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ आफै राजनीतिमा ओर्लिनु भएको छ भने पक्कै पनि यो युवाहरू, पढे लेखेका युवाहरू, ट्यालेन्ट युवाहरूको लागि राजनीति हो भनेर भाष्य स्थापित गर्नुपर्दछ र युवाहरूलाई प्रेरित गर्नुपर्दछ। आजको युवाहरूलाई यो होइन कि खालि म जसरी पनि विदेश मात्रै जाने, विदेश गएर पनि के भइराखेको छ अहिले हेर्न सक्नुहुन्छ। अमेरिकामा हतकडी लगाएर, हात र खुट्टामा हतकडी लगाएर फर्काइरहेको छ त मान्छेलाई। त्यही भएर मातृभूमि भनेको आफ्नो देश भनेको आफ्नै देश हुन्छ। त्यही भएर युवाहरूलाई म आह्वान गर्न चाहन्छु, खास गरी नयाँ पिँढीका युवाहरूलाई, राजनीति भन्ने कुरा धेरै शक्तिशाली हुन्छ। यसले हरेक कुरा नियन्त्रण गर्छ। तपाईँलाई आज विदेशै किन जानु परेको हो? त्यहाँको राजनीति राम्रो भएर विदेश जानु परेको हो। यही राजनीति राम्रो भने यही सब कुरा हामी बनाउन सक्छौँ, यही व्यवस्था गर्न सक्छौँ, यही त्यस्तो माहौल सिर्जना गर्न सक्छौँ भनेर त्यो भाषा सिर्जना गर्नुपर्दछ। र युवाहरूलाई राजनीतिमा आउनको लागि म आग्रह पनि गर्न चाहन्छु र नयाँ पार्टीलाई चयन गरेर आफ्नो विचारलाई प्रखर बनाएर धैर्यता राखेर लक्ष्य प्राप्तिका लागि अगाडि बढ्नुपर्छ, यही भन्न चाहन्छु। र प्रथम महाधिवेशनको पुनः एकचोटि शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।